जब अनगिन्ती हार खाए तब त गुहार मागे। छोरोले कलम उठाउँदैछ मतलब फेरि धोका खाएर आएको छ, ख्यालले कलम उठायो मतलब रातभरि सिरानी भिजेको छ, यस्तो लेखेको थिएँ क्या मैले। अनि अब हाम्रै पालिकाका एक दुईजना दाईहरू भनौँ न, उहाँहरूले बना फेरि एकचोटि लिएर आइज, हामी मतलब देखाउँछौँ अरूलाई पनि, चित्त बुझेछ भने अनुदान दिने कुरा गर्नुभएको थियो। बनाएर लिएर गइयो, देखाएँ, पैसा आफैले राख्यो, अनुदान सनुदान छैन होइन, त्यो भएन। अनि फेरि ठिक छ, मलाई चाहिँ रहर लाग्थ्यो क्या त के के बनाउनलाई बच्चैदेखि। अनि त्यसपछि फेरि बनाइयो अरू पनि, जस्तै बिग्रिएको चार्जरदेखि अटोमेटिक लाइट सेन्सर पनि बनाइयो क्या एकचोटि। अहिले हामी पोलमा देख्छौँ नि जुन अटोमेटिक लाइट सेन्सर, त मैले बिग्रेको चार्जरदेखि पनि बनाएँ एकचोटि होइन, त्यो पनि बनाएँ। अनि त्यो पनि देखाउनु पर्ने देखाउँदै थियौँ, त्यो पनि त्यस्तै भयो क्या, मतलब काम लागेन भनौँ न। अनि यहाँ जे जे गरे पनि देखाउने बेलामा जसले हेरिदिने मान्छे छन् उनीहरू नबुझेपछि खासै काम लाग्दैन रहेछ भन्ने थाहा भयो। अनि जुन मैले त्यो मेसिन बनाएको थिएँ दबाई छिट्ने, त्यो केही वर्षपछि सार्क ट्याङ्कमा आउँछ क्या, सार्क ट्याङ्क इन्डियामा अहिले पनि तपाईँले हेर्नुहुन्छ नि त्यो भेटिन्छ होइन। अनि त्यहाँ आउँछ। अब त्यही प्रोजेक्ट जहाँ देखाएको छ, मतलब हाम्रो ठाउँमा देखाउँदाखेरि काम लाग्दैन भनेर निकाले हुन् होइन। मैले कता कता सुनेको थिएँ क्या, यो प्रोजेक्टदेखि अलिअलि पैसा आएको छ, आफैले राखेको छन् उनीहरूले भनेर, एक्ज्याक्ट थाहा चाहिँ छैन मलाई। अनि त्यही प्रोजेक्ट लिएर गएको छन् इन्डिया सार्क ट्याङ्कमा, त्यहाँनिर चाहिँ 60 देखि 70 लाखसम्मको अनुदान आएको छ क्या उनीहरूलाई।
अभि अलिकति मैले सुनेको थिएँ टिकटकमा लाइभ बसिरहँदाखेरि साइक्रेससँग पनि अलिकति जोडिएर चाहिँ अलिकति केही के भन्ने त्यसलाई अलिकति डिस्कस भए जस्तो पनि सुनेको थिएँ मैले। यो चाहिँ अलिकति प्रस्ट्याइदिनु पऱ्यो।
के थियो भने त्यतिखेर मेरो खासै फलोवर थिएनन् होइन, अहिले पनि छैनन्, भर्खर 19,000 कति 20,000 पुग्नु पुग्नु लागेको छ। अनि त्यतिखेर जे होस् लाइभ बस्दै गर्दा रबिन दाई हुनुहुन्छ, त्यो दाई जति पनि लेख्ने मान्छेहरू हुनुहुन्छ चिन्नुहुन्छ रबिन दाईलाई। उहाँले 4-5वटा बुक निकालेको छन् तर पब्लिस गर्नु भएन क्या, बुक चाहिँ राख्नु भएको छ, मतलब अन्डर रेटेड राइटर हुनु भनौँ न। अनि उहाँहरू हामी यतिको कुरा गर्दा गर्दै गर्दाखेरि कमेन्टमा कता कता साइग्रेसको बारेमा कुरा आयो क्या, मतलब उहाँले राम्रो लेख्नुहुन्छ, कमेन्टमा त्यस्तो आइरहेको थियो क्या, साइग्रेसले राम्रो लेख्नुहुन्छ राम्रो लेख्नुहुन्छ भनेर।
लाइभ बसिरहँदा?
अनि रबिन दाई र साइग्रेसको चाहिँ पहिले पनि एकचोटि कन्ट्रोभर्सी भइसकेको थियो होइन, मतलब यस्तै यस्तै गरी दाइले चाहिँ खत्रै लेख्नुहुन्छ रबिन दाइले चाहिँ, उहाँको शीर्षक सुन्यो भने पनि त कस्तो भन्ने एकदमै डेन्जर डेन्जर शीर्षक हुन्छ क्या। म प्रेममा बाँचिएको पात्र, अनि खै समथिङ के थियो मैले बिर्सेन चाहिँ, म प्रेममा बेचिएको पात्र भन्ने छ एउटा, अनि सूचना हराएको तस्बिर यस्तै यस्तै शीर्षकहरू हुन्छ होइन। अनि दाइ र उहाँको कन्ट्रोभर्सी चलिरहेको थियो, अनि हामी यत्तिकै कुरा गरिरहेको थियौँ। अनि कुरा गर्दाखेरि साइग्रेसको पार्ट आयो, अनि साइग्रेसको पार्ट आउँदै गर्दाखेरि चाहिँ अचानक भ्युवर बढ्यो क्या होइन।
ए
हामी त्यसरी 25-26 जना मात्रै भ्युवर हुन्थे, अनि भ्युवर अचानक बढ्यो क्या, कसरी बढ्यो पनि थाहा छैन।
लाइभमा टिकटकको?
फुत्ते क्या त साइग्रेसको पार्ट आउने बित्तिकै, नाम आउने बित्तिकै बढ्न थाल्यो।
ए ए
अनि तल कमेन्ट के आउँछ भने साइग्रेसले राम्रो लेख्नुहुन्छ भन्ने कुरा आयो। अनि हामी चाहिँ के दाइ र म चाहिँ के भनिरहेको छौँ भने साइग्रेसले राम्रो लेख्ने भन्दा पनि वाचन राम्रो गर्नुहुन्छ होइन, भगवान्ले चाहिँ देखाउनु स्वर, तर लेख्ने कुरो चाहिँ अलिकति छैन दाइको भन्ने कुरा गरेको थियौँ हामीले। अनि त्यो गर्दाखेरि अलिअलि फाटाफुट्टा जस्तै कमेन्टमा भनाभन जस्तो टाइपको भयो, तर दाइको वाचन चाहिँ राम्रै छ होइन, भगवान्ले दिएछन् वाचन शैली, स्वर मिठो छ।
कला, स्वर, शैली, यति धेरै मायाको कुराहरू गरिरहँदाखेरि आफूलाई पनि त लाग्ला नि त, कोही मन परे मान्छे होला, यति धेरै माया गर्थेँ म भन्ने त हुन्छ नि त, किन नहुनु?
त्यो हुन्छ दाइ, हुन चाहिँ नहुने होइन, तर के भन्ने अब
सोचेको जस्तो भेट्या छैन।
त्यस्तै त्यस्तै भनौँ, सोचे जस्तो भेटेको छैन, भेटे जस्तो पाइँदैन भनेर, भेटेको मतलब सोचे जस्तो हुँदैन भन्ने हो।
अब कुरा नै अगाडि नबढाएपछि त कहाँबाट भेटिन्छ र फेरि, होइन?
यो फेरि समस्या त्यही छ क्या, भन्न नसक्नु सबभन्दा ठुलो समस्या हो क्या होइन, कसैलाई भन्न नसक्नु।
भनेपछि कोही मन परेको छ भन्न सकेको छैन, छ,
बिहे भइसक्यो त, बिहे भइसक्यो त,
बिहे भइसक्यो,
बिहे भइसक्यो।
ढिलो गरियो नि त, भन्नुपर्छ नि त नि, ढिलो बुझेँ।
हजुर, मतलब मेरो होइन उसको चाहिँ।
जस्तै अब अगाडि नै आफूले चाहिँ प्रपोज गराए भए त हुन्थ्यो होला नि त भन्न खोजेँ।
हुन्थ्यो, अब त्यही हो लाज समस्या त्यो।
लाज लाज बढी बढी लाज हो होइन?
अहिले पनि दाइ होइन, जस्तै अहिलेसम्म पनि क्या मैले कोही केटीसँग डाइरेक्ट यसरी फेस टु फेस बोलेको छैन क्या, आँखामा आँखा जुधाएर भन्छन् नि, केटासँग बोल्नु समस्या भएन, केटीसँग बोल्नु चाहिँ अहिले पनि लाज लाग्छ क्या मलाई।
काम गर्नमा चाहिँ त्यसले गर्दाखेरि हुन्छ नि, जस्तै अब आफू लेखेर हाल्यो होइन, त्यहाँ चाहिँ पक्ष विपक्षका कमेन्ट आउँछन्, त्यहाँ बाजिराखेको पनि हुन्छ, त्यो देख्दाखेरि चाहिँ म लेख्दिनँ हौ भन्ने त्यस्तो कहिलेकाहीँ लाग्दैन?
जस्तै के हुन्छ भने अब कतिपय कमेन्ट गर्नेहरू चाहिँ मेरो भ्युवर हुन्नन् कि होइन, मतलब रेगुलर भिडियो हेरि नरहेको हुन्छन्। अब उनीहरूले कमेन्ट गर्दै गर्दाखेरि चाहिँ त्यस्तै कमेन्ट गर्ने हो होइन। अब एउटा कविता अर्को पनि थियो, के थियो भने ममा खोट हुनसक्छ मेरी मायामा बिल्कुल पनि छैन, मेरी माया अक्षताभन्दा पनि पवित्र छिन्, पवित्रताको के कुरा गर्नु, बाइबल कुरान हुने गीता हुनु नि होइन म राम तर कलियुगको सीता हुनु नि भन्ने एउटा कविता छ क्या।
यो कविता चाहिँ अस्मित रेग्मी दाईसँग मिल्छ भन्छन् क्या कति होइन, मतलब त्यहाँदेखि चोरेको भनेर कमेन्ट आउँछ।
ए ए अँ,
त्यहाँनिर चाहिँ विवाद चलिरहेको छ क्या, एउटा अर्को कमेन्ट मतलब भ्युवरले आएर के भनिरहेको छ भने अस्मित रेग्मीको चोरेको तैँले भन्छन्। अनि जो मेरो रेगुलर भ्युवर छन् उनीहरूले के भन्छन्, शब्द चोर्न मिल्दैन, भाव कसरी चोर्न मिल्छ त होइन, त्यही त भन्छन्, भाव कसरी चोर्ने त।
अँ, उम्,
अब अस्मित रेग्मी दाइले लेख्ने कविताको शैली फरक हुनसक्छ, मैले लेख्ने कविताको शैली फरक हुनसक्छ होइन। अनि त्यहाँ एउटा कमेन्ट आएको थियो क्या, जस्तै त्यहाँ एउटा कमेन्ट थियो के थियो भने तैँले अस्मित रेग्मीको चोरिस् होइन, बरु आफूले आफूलाई वाचक भन् कवि नभन् भन्ने एउटा कमेन्ट आएको थियो।
ए अँ, अँ,
अनि त्यहाँ रिप्लाई गरेको थियो कि एकजनाले, के रिप्लाई गरेको थियो भने तैँले तेरो प्रेमिकालाई एक्सप्लेन गर्नु पऱ्यो भने कसरी गर्छस् त होइन, मेरी माया जुन जस्तो छ नि त भन्छस् नि होइन, मेरी माया सूर्य जस्तो छैन आगो उकल्छ नि त भन्दैनस् नि तैँले, मैले पनि भन्ने त्यही हो, तैँले पनि भन्ने त्यही हो होइन।
अँ,
गर्लफ्रेन्डलाई कसरी मतलब आफ्नो जो प्रेमिका छ त्यसलाई एक्सप्लेन गर्नु पऱ्यो भने त हामीले फुलसँग दाज्छौँ नि, काँडासँग त दाज्दैनौँ नि।
अँ।